सबैलाई जय मसीह। अबको केही हप्तामा तपाईसँग परमेश्वरको वचन क्रमिक रूपले लिएर आउने विचार गरेको छु र त्यसलाई अर्थपूर्ण तरिकाले बुझ्नको लागि हामीले बाइबलको कुनै न कुनै पुस्तकलाई समग्र रूपले अध्ययन गर्नुपर्छ। र जब हामी बाइबललाई समग्र रूपले बुझ्दछौँ र अध्ययन गर्छौँ र त्यसलाई त्यसपछि आफ्नो जीवनमा लागू गर्छौँ भनेदेखि परमेश्वरले चाहनुभएको उद्देश्य अनुसार हामी जिउन पनि सक्छौँ। कतिपटक आज हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू र पास्टर अगुवाहरूले पनि प्रचार गर्ने विधि चाहिँ विभिन्न विषय उहाँहरूलाई मनपर्ने, उहाँहरूको मनमा लागेका र कतिपटक त प्रभुले पनि बोलेर त्यो विषयहरू ल्याउनुहुन्छ, त्यो राम्रो हो। तर एउटा सुरक्षित तरिका चाहिँ परमेश्वरको वचन स्वयंलाई बोल्न दिनु, परमेश्वरको वचनबाट जस्ताको तस्तै त्यसलाई हामीले आफ्नो जीवनमा अध्ययन गर्न दिनु। त्यसै सिलसिलामा आज म तपाईँको सामनेमा फिलिप्पीको पत्रलाई ल्याउन चाहन्छु। अबको केही दिन फिलिप्पी 1 देखि अन्तिमसम्म हामी हेर्नेछौँ, तर आज चाहिँ फिलिप्पीको पत्रको बारेमा छोटो परिचय तपाईँको सामनेमा म राख्न चाहन्छु। कारण कुनै पनि किताबलाई अध्ययन गर्नुभन्दा पहिला त्यसको पृष्ठभूमि, त्यसलाई कुन ठाउँमा, कहाँ, कसले, किन, के को लागि लेखिएको भन्ने कुरा जान्नु अत्यन्त आवश्यक छ। र त्यति मात्र नभएर मित्रहरू, जब हामी बाइबलको पृष्ठभूमिलाई राम्रोसँग बुझ्छौँ, त्यसपछि बाइबल पढ्दाखेरि पनि हामी हाम्रो संसारमा बाँचेको अवस्थामा पनि हामी बाइबलको संसारमा आफैलाई रूपान्तरण गर्न सक्छौँ। पावल जुन प्रकारको परिस्थितिमा भएर जाँदै हुनुहुन्थ्यो, उहाँले लेखेका पत्रहरू कस्तो खालका विश्वासीहरूलाई लेखिएका थिए, ती कुराहरूलाई राम्रोसँग हामीले बुझ्न सकेको खण्डमा त्यसपछि ती पत्रद्वारा परमेश्वरले हाम्रो जीवनमा पनि ठुलो काम गर्नुहुन्छ। त्यसै कारण पहिलो कुरो आज हामी फिलिप्पीको पत्रको परिचय हेर्नेछौँ। र जस्तै उदाहरणको लागि यो फिलिप्पीको परिचयलाई हेर्दाखेरि पहिलो पटक फिलिप्पीको मण्डली कसरी सुरुवात भएको थियो त्यो कुरो अत्यन्त महत्त्वपूर्ण छ। र त्यो मण्डलीको चरित्र र त्यो मण्डलीले लेखेको पत्रका ती विषयवस्तुहरूलाई अध्ययन गर्नको लागि जब हामी यसको सुरुवातलाई राम्रोसँग हेर्दछौँ भने यसले हामीलाई सहायता गर्छ, यो पत्र बुझ्नको लागि सहायता गर्छ। त सुरुमा कसरी फिलिप्पीको मण्डली सुरु भयो, यो विषयलाई अध्ययन गर्नको लागि हामी प्रेरितको किताबमा जानुपर्छ। मित्रहरू, प्रेरित 16 अध्यायमा तपाईँ आउनुभयो भनेदेखि त्यहाँ पावल र सिलास र तिमोथीको नाम उल्लेख गरिएको छ। त्यहाँ अरू भाइहरू पनि उहाँको साथमा थिए होलान्। यी तीनजना आजको टर्की, त्यति बेलाको एसिया माइनर भन्ने क्षेत्रमा सुसमाचार प्रचार गर्नको लागि निस्किनु भएको थियो। सुरुमा पावल बर्नबाससँग जानुभएको थियो भनेदेखि यो दोस्रो पावलको मिसनरी यात्रामा बर्नबास छुट्टै बाटोतिर जानुभयो, पावल छुट्टै जानुभएको थियो। र त्यसै सिलसिलामा उहाँहरू यो एसिया माइनरका क्षेत्रभरि सुसमाचार प्रचार गरेर अब एसियाको उत्तरतिर जाने बेलामा, जानको लागि तयारी भइरहेको बेलामा पावललाई परमेश्वरले दर्शन दिनुभयो र त्यो दर्शनमा चाहिँ म्याकेडोनियाको एकजना मानिसले हामीतिर आऊ भनेर बोलाइरहेको, जसलाई म्याकेडोनियन कल अथवा म्यासेडोनियाको बोलावट पनि भन्दछौँ। र त्यो दर्शनमा परमेश्वरले पावललाई पवित्र आत्माद्वारा भन्नुहुन्छ कि अब एसियाको प्रान्तमा नभएर युरोपका प्रान्तमा सुसमाचार प्रचार गर्नलाई जा भन्ने सन्देश पावलले पाइसकेपछि आफ्ना मित्रहरूलाई लिएर उहाँ म्यासेडोनियातिर जानुहुन्छ र त्यसपछि फिलिप्पीको सहरमा आउनुहुन्छ। म्यासेडोनियामा आइसकेपछि फिलिप्पीको सहरमा उहाँहरूले आफ्ना मित्रहरूलाई अब प्रार्थना गर्ने ठाउँ खोज्दै जाँदाखेरि नदीतिर लैजानुहुन्छ। कारण पावलको बानी नै हरेक सहरमा जाँदाखेरि यहुदी सभाघरहरूभित्र गएर नै प्रार्थना गर्ने, त्यसपछि ती सभाघरहरूमा सुसमाचार प्रचार गर्ने, बाइबलबाट सिकाउने उहाँको चलन थियो। तर फिलिप्पीमा यसो हेर्दाखेरि त्यो सहरमा यहुदीहरूलाई स्वागत गरिएको जस्तो लागेन, कारण उहाँले सभाघर भेटाउनु भएन अथवा सभाघरतिर म जानु भएन। नदीमा गएर त्यहाँ एउटा खुला ठाउँमा यहुदीहरूले प्रार्थना गर्छन् भन्ने कुरो सुनेको कारण जाँदाखेरि त्यहाँ उनको भेट एकजना बैजनी वस्त्रको व्यापार गर्ने स्त्री लिडियासँग भेट हुन्छ र लिडिया र उहाँका मित्रहरूलाई सुसमाचार सुनाइसकेपछि त्यति नै बेला प्रभुले लिडियाको हृदय खोल्नुहुन्छ र लिडिया र उनका परिवारले पछि येशूलाई विश्वास गर्छन् र केही समय त्यही सहरमा बसिने भएको कारण लिडियाले पावल र उहाँका मित्रलाई आफ्नो घरमा बोलाउँछ र मण्डली फिलिप्पीमा त्यसपछि त्यहाँबाट सुरु हुन्छ। दोस्रो हप्ता पनि त्यसै प्रार्थना गर्ने ठाउँतिर जाँदाखेरि एकजना टुनामुना अथवा जादुगर अथवा त्यो हात हेर्ने जस्तै यो त अन्य दुष्ट आत्माबाट अगमबाणी बोल्ने र टुनामुनामा मान्छेको भाग्य बताइदिने खालका यी एकजना स्त्री पावलको पछि पछि आउँछन् र उनमा भएको दुष्ट आत्माले पावल र उसका साथीहरूलाई लौ यिनीहरू त परमेश्वरका सन्तानहरू हुन् भनेर यान त्यान निकै भन्न त राम्रै भनेको थियो, तर जुन मनाशय थियो त्यो राम्रो थिएन। अनि त्यो देखेर पावललाई एकदमै झर्को लागेर रिस उठेर त्यो स्त्रीमा भएको दुष्ट आत्मालाई येशूको नाममा पावलले निष्कासन गर्नुहुन्छ। तर समस्या त्यतिखेर आयो जब त्यो स्त्रीको मालिकले यो कुरो मन पराएन, किनभनेदेखि त्यो स्त्रीमा भएको दुष्ट आत्माको चमत्कारबाट त्यो मालिकले धेरै फाइदा कमाइरहेको थियो। तर पावलले जब त्यो येशूको नाउँमा त्यो दुष्ट आत्मालाई निष्कासन गरिदिँदाखेरि त्यो मालिकले त्यसपछि सारा सहरलाई नै उस्काएर ल्याउँछ र विश्वासीहरूलाई आक्रमण गरिन्छ र त्यसमा पावल र सिलास पक्रिन्छन्। उनीहरूलाई कोर्राले बेसरी पिटिन्छ र त्यसपछि झ्यालखानामा हालिन्छ र भोलिपल्ट उनीहरूलाई अरू कुनै फैसला गर्नुपर्ने उद्देश्यको अनुसार बडा कडा सुरक्षाको साथ झ्यालखानामा राखिन्छ। अनि तपाईँले 16 अध्यायमा हेर्नुभयो भनेदेखि राति मध्यरातमा पावल र सिलास त्यसपछि झ्यालखानाभित्रै गीत गाएर परमेश्वरको प्रशंसा गर्दै थिए र उदेकको काम हुन्छ र सारा झ्यालखानाका भवनहरू नै हल्लिने गरी बडो अचम्मको भुइँचालो जान्छ। अब त्यो भुइँचालो सारा सहरभरि गएको थियो भनेर चाहिँ बताएको छैन, खालि त्यो घर मात्रै हल्लिएको त्यहाँ देखिन्छ। र झ्याल ढोकाहरू सबै खुलेपछि कैदी भाग्ने अवस्था आएको थियो र झ्यालखानाको हाकिमलाई बडो डर लाग्यो अब कि सारा ढोकाहरू खुलेका छन् र त्यति बेलामा यदि कैदीहरू भागेको खण्डमा झ्यालखानाको हाकिमको पूर्ण जिम्मेवारी हुन्थ्यो र उसलाई नै त्यो दण्ड दिइन्थ्यो। त्यस किसिमले अब रोमी सरकारको डर अथवा रोमी सरकारको सजायमा पर्नुभन्दा बरु आफैले आफैलाई मारेर जानु नै ठिक छ भनेर त्यो हाकिमले आफैलाई आत्महत्या गर्ने अवस्थामा पावलले बचाउनुहुन्छ र त्यसपछि त्यो एकदमै त्रासित भएको व्यक्तिले यस्तो अचम्मको अद्भुत काम भएको अवस्थामा सुसमाचारले उसको हृदयमा काम गर्छ र पावलले उसलाई र उसको घरानालाई र सायद अरू सिपाहीलाई पनि सुसमाचार सुनाएर विश्वासमा ल्याउनुहुन्छ र त्यो रातमा उनीहरूलाई बप्तिस्मा दिइन्छ। र भोलिपल्ट त्यहाँका हाकिमहरूले सायद धेरै ठुलो केस बनाउन नचाहेको कारण उनीहरूलाई छुटकारा दिन्छ र पावलले बडो आफ्नो रोमी नागरिकको रुबाब देखाएर भन्छ, तिमीहरूले हामीलाई यत्तिकै छुटकारा दिन पाउँदैनौ, आफै आएर हामीलाई ससम्मान यहाँबाट छुटकारा दिनुपर्छ भन्दाखेरि अन्तिममा ससम्मानपूर्वक र झ्यालखानाको हाकिम, उसको परिवार र त्यहाँका अन्य सिपाहीहरूले पनि येशू ख्रीष्टलाई विश्वास गर्छन् र त्यहाँ भनेको चाहिँ पावल र साथीहरू फेरि लिडियाको घरमा जान्छन् र यस किसिमले यी दुई परिवार र त्यसपछि उनका मित्र र आफन्तहरूसँगै मिलेर बडो मजबुत र अलौकिक कामबाट फिलिप्पीमा मण्डली सुरु हुन्छ। र फिलिप्पी सहर पनि निकै महत्त्वपूर्ण सहर थियो। सिकन्दरका बाउ फिलिपले आफ्नो नाममा स्थापना गरेको सहर थियो यो र अहिले यतिखेर रोमी उपनिवेश थियो। त्यसकारण यो युनानी साम्राज्यको पनि सुरुवात भएको ठाउँ हो यो फिलिप्पी र रोमी साम्राज्यले पनि यसको महत्त्व बुझेको थियो र यस किसिमले महत्त्वपूर्ण सहर र एकदमै महत्त्वपूर्ण विश्वासीहरू र परमेश्वरको अलौकिक र अद्भुत किसिमको कामबाट सुरु भएको यो मण्डली थियो। र केही समय पावल त्यहाँ बसेर उनीहरूलाई विश्वासमा हुर्काएर त्यहाँबाट त्यसपछि पावल त्यसपछि बेरिया, थिसलोनिकी हुँदै एथेन्स हुँदै कोरिन्थमा आउनुहुन्छ र यो यात्रामा जाँदाखेरि फिलिप्पीको मण्डलीले अनि पावललाई बाटोमा लाग्ने खर्चदेखि लिएर सबै कुराहरू सरजाम जुटाएर पठाउनुहुन्छ।
र अब त्यसपछि लामो समय भइसक्यो, करिब 12-15 वर्ष बितिसक्यो यो पत्र लेख्दा लेखुन्जेल। अनि लामो समयसम्म आउने जाने पनि सायद त्यति धेरै भएको देखिँदैन। पावल र फिलिप्पी पत्राचार हुन सक्थ्यो होला। पावल कहिले एफिसीमा, कहिले कोरिन्थीमा, कहिले कता कहिले कता। र खबर आउँछ पावल त झ्यालखानामा हुनुहुन्छ अरे। अनि तपाईँलाई थाहा छ उनको विभिन्न ठाउँमा मण्डली सुरुवात गरेर यरूशलेममा विश्वासीहरूलाई आर्थिक सहायता जुटाउनको लागि पावल आउँदाखेरि यरूशलेमका यहुदीहरू, त्यसपछि विभिन्न अरू प्रान्तबाट आएका यहुदीहरूले पावललाई आरोप लगाउँछन् यो धर्मविरोधी भनेर। पावल पक्रिन्छन् र झन्डै तिनीहरूले पावललाई मारेनन्, तरै पनि रोमी सिपाहीले उनलाई बचाउँछन् र पावललाई सिजरियामा लगिन्छ। सिजरियाबाट पावल फेरि म चाहिँ रोमी नागरिक भएको कारण म सिधै मेरो मुद्दा म सम्राट कहाँ लैजान्छु भनेर भन्दाखेरि उनलाई रोम पठाइन्छ। रोममा पनि पावलको फैसला छिटै हुँदैन। पावललाई 2 वर्षसम्म लगभग कैदमा त्यहाँ राखिन्छ र त्यो कैदमा परेको अवस्थामा बल्ल थाहा हुन्छ फिलिपका विश्वासीलाई कि उनीहरूको पास्टर त जेलखानामा छ। र यो कुरो सुनेपछि सायद अवश्य पनि दुःख लाग्यो होला। र त्यसपछि त्यो मण्डलीको एकजना सेवक नै हुनुपर्छ अथवा कुनै विश्वासी जसको नाम इपाफ्रोडिटस। इपाफ्रोडिटसलाई मण्डलीले एउटा आफ्नो प्रतिनिधिको रूपमा रोम पठाउँछ र भन्छ गएर पावललाई शारीरिक सहायता, अब पावल यतिखेर वृद्ध अवस्थामा भइसकेको मान्छे कसरी हुन्छ सेवा पुर्याउनुको साथसाथै केही रकम पनि जुट्याएर, कारण पावल रोममा झ्यालखानामा भए पनि उनले झ्यालखानामा बसेको खर्च तिर्नुपर्ने, त्यसपछि अरू पावलका सेवकहरू थिए, झ्यालखानामा बडो गजबले परमेश्वरले पावललाई प्रयोग गरिरहनु भएको थियो। यहाँसम्म कि त्यहाँका पहरेदारदेखि लिएर माथि दरबारसम्म सुसमाचार पुर्याउनमा परमेश्वरले पावललाई प्रयोग गर्दै हुनुहुन्थ्यो र खर्च चाहिएको थियो र त्यो खर्चपात सहित इपाफ्रोडिटस रोम पुग्नुहुन्छ र केही समय पावलको सेवा गर्दा गर्दै उनी बिरामी हुन्छन् र झन्डै उनी मर्छन् पनि, तर पनि प्रभुले निको पारेर अन्तिममा पावलले तिमोथी सँगसँगै इपाफ्रोडिटसलाई पनि फर्काएर पठाउँदै हुनुहुन्छ। र विशेष गरी यो पत्र लेख्नुको मुख्य कारण चाहिँ अब पहिलो कुरो त यसरी पावल फिलिप्पीमा आउनुहुन्छ, फिलिप्पीमा हुँदैको काम हुन्छ, लिडिया र झ्यालखानाको हाकिम र उनका सिपाहीहरू, परिवारहरू, साथीहरू मिलेर त्यहाँ बडो अद्भुत किसिमको मण्डली सुरुवात हुन्छ। कुनै प्रकारको त्यो मानवीय लोभ लालच, मानवीय प्रभाव नभएर यो साँच्चै पवित्र आत्माको कामबाट उत्पन्न भएको मण्डली। र पावल जाँदाखेरि त्यसपछि पावलको निम्ति र पावलका सङ्गी सेवकहरूको निम्ति आर्थिक सरजाम पनि जुटाएर यिनले पठाउँछन्। त्यति मात्रै नभएर मित्रहरू, अब हेर्नुहोस् 4 अध्यायको 14 पदबाट तपाईँले हेर्नुभयो भनेदेखि सुरुवातमा पावलले यसरी भन्छ, तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ, सो असल गर्यौ। तिमी फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन। यसको मतलब पावललाई सहायता अवश्य पनि एन्टियोकको मण्डलीले पावललाई सहायता गरेको थियो, तर त्योभन्दा बाहेक अरू ठाउँबाट धेरै सहायता आएको देखिँदैन। त्यसकारण पावल आफैले कतिपटक काम गरेर पनि आफ्नो खर्च जुटाएका छन्। तर पनि त्यस्तो अवस्थामा फिलिप्पीको मण्डली चाहिँ सुरुका दिनबाटै सहभागी थियो। 16 पदमा हेर्नुहोस्, किनभने थेसलोनिकीमा पनि तिमीहरूले मलाई एकपटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायो। अब फिलिप्पी छोडेपछि पावल बेरिया, त्यसपछि थेसलोनिकीमा मण्डली सुरु भएको थियो र त्यहाँ पनि त्यस्तै दुःख कष्ट थियो। र पावलको निम्ति फेरि फिलिप्पीबाट थेसलोनिकी त्यति टाढा थिएन, त्यसकारण 2-3 दिनमै आउने जाने बाटो भएको कारण खर्चपात जुटाइरहेको थियो यो मण्डलीले पावलको लागि। अनि उहाँले भन्नुहुन्छ, बढी नै मेरो निम्ति सहायता पठायो, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै हिसाबमा जम्मा हुँदै जाओस्। फेरि अहिले वास्तवमा यो पत्र लेख्नुको मुख्य कारण चाहिँ फिलिप्पीका विश्वासीलाई धन्यवाद दिनु थियो, कारण सुरुका दिनबाटै परमेश्वरमा उनीहरूले गरेको विश्वास, परमेश्वरको लागि गरेको त्याग अनि बलिदान, परमेश्वरको कामको लागि दिएको भेटी दशांशको निम्ति र उनीहरूमा भएको प्रेम, मिलाप, आनन्द, विश्वासयोग्यता सबै कारणको निम्ति धन्यवाद दिनको लागि यो पत्र लेखिएको हो। मित्रहरू, पावलका अरू सबै पत्रमा विश्वासीलाई अनुशासित पार्नको लागि पावलले कडा शब्दमा लेख्नु भएको छ, तर यो पत्रमा चाहिँ बडो ममतापूर्वक, बडो हृदयबाटै धन्यवादी र विश्वासीप्रतिको माया प्रेममा लेखिएको पत्र हो। र लेख्दाखेरि उनी झ्यालखानामा छन् र पनि फिलिप्पीका विश्वासीलाई भन्छन्, प्रभुमा तिमीहरू सधैँ आनन्द गर, जस्तोसुकै अवस्थामा पनि रमाउँदै जाऊ र तिमीहरू बढ्दै जाऊ, हुर्किँदै जाऊ, फलिफाप हुँदै जाऊ। यस किसिमले यो पत्र यस्तो पास्टरले लेखेको पत्र हो जसको मण्डली सुरुका दिनदेखि नै परमेश्वरको राज्य र धार्मिकता खोजी गर्ने मण्डली थियो। सुरुका दिनदेखि नै पावलदेखि लिएर अरू पनि सेवकहरू जो जो त्यहाँ आउँथे ती सेवकहरूको साथसाथै परमेश्वरको सुसमाचार प्रचार गर्ने मण्डली हो। परमेश्वरको काममा दिनको लागि एकदमै अग्रसर हुने मण्डली हो। पावलले त फिलिपको मण्डलीलाई यसरी ठोकेर पनि भन्नुभएको छ। यो पत्र धन्यवाद दिँदाखेरि उहाँले यसरी भन्नुहुन्छ, फिलिप्पी 4:19 यसरी भन्नुहुन्छ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। अब यो पद धेरै मान्छेले चाहिँ आफ्नो जब जब केही खाँचो हुन्छ, अभाव हुन्छ, अनि भन्छ परमेश्वर तपाईँले वचनमा भन्नुभएको छ तपाईँको सम्पत्ति अनुसार सबै मेरा खाँचो ख्रीष्ट येशूमा तपाईँले पुरा गर्नुहुनेछ। तर मित्रहरू, त्यसको पछाडिपट्टि पनि हामीले हेर्नुपर्ने हुन्छ। यो पद लेख्नुभन्दा अगाडि पावलले के भन्नुभयो हेर्नुहोस् त, धेरै पटक फिलिप्पी हो तिमीहरूले मेरो लागि सहयोग पठाएका छौ। थेसलोनिकामा हुँदा पठायो, एथेन्समा जाँदाखेरि पनि पठायो, कोरिन्थीमा जाँदाखेरि पनि पठायो, अन्तिममा पछि गएर त यरूशलेमको मण्डलीमा जब अत्यन्तै दुःख र कष्ट आयो, त्यो अनिकालको कारण, सतावटको कारण, अनि म्याकिडोनियाका मण्डलीहरूमध्ये फिलिप्पीको मण्डली नै महत्त्वपूर्ण मण्डली हो। अनि पावलले दोस्रो कोरिन्थी 8 र 9 अध्यायमा भन्नुहुन्छ कि ती मण्डलीहरूले आफ्नो गरिबी अवस्थामा पनि अत्यन्तै बढी रूपले दिएका छन् र पावल त्यो रुपियाँ पैसा लिएर यरूशलेममा जाँदै हुनुहुन्थ्यो अन्तिममा। यस किसिमले यो पत्र पढ्दाखेरि तपाईँले के विचार गर्नुपर्ने हुन्छ भनेदेखि यो पत्र यस्तो मण्डलीलाई लेखिएको पत्र हो जुन मण्डलीले आफ्नो जीवनमा परमेश्वरलाई पूर्ण रूपले स्वीकार गरेको छ, जुन मण्डलीले परमेश्वरको लागि आफ्नो घर जग्गा जमिन पनि बेचेर दिएको हुनुपर्दछ। किनभनेदेखि हाम्रो परमेश्वरसँगको सम्बन्धलाई जाँच्नको लागि तपाईँले रुपियाँ पैसा र यो संसारको सम्पत्तिलाई कतिको माया गर्नुहुन्छ त्यसले स्पष्ट देखाउँछ। यदि तपाईँको दर्शन, तपाईँको विचार, तपाईँको चाहना खालि रुपियाँ पैसा, घर जग्गा जमिन गाडीमा मात्रै छ भनेदेखि तपाईँले परमेश्वरलाई चिन्नु भएको छैन, तपाईँलाई स्वर्गको राज्यमा इनामको पनि कुनै ग्यारेन्टी छैन। किनभने येशू ख्रीष्टले स्पष्ट भन्नुभएको छ कि हामी दुई मालिकको सेवा गर्न सक्दैनौँ, कि त रुपियाँ पैसाको सेवा गर्छौँ कि परमेश्वरको सेवा गर्छौँ। अनि फिलिप्पीको मण्डली त्यो मण्डली हो जसले रुपियाँ पैसाको नभएर परमेश्वरको सेवा गर्न खोजेको छ र त्यो मण्डलीलाई पावलले भनेको छ, मेरा परमेश्वरले तिमीहरूको खाँचो पुरा गर्नुहुनेछ। मित्रहरू, तपाईँ मेरो जीवनमा परमेश्वरको राज्य कतिको आएको छ भनेर जाँच्नको लागि तपाईँ र मैले मुठी खोलेका छौँ कि छैनौँ? तपाईँ र म परमेश्वरको राज्यको लागि दिन तयार छौँ कि छैनौँ? अब यो कतिपटक त धेरै पास्टरहरूले विश्वासीलाई ठग्नको लागि पनि यसरी प्रचार गर्छन्, आफ्नो पेट पाल्नको लागि। तर पावलको जीवन हेर्नुहोस् मित्रहरू, पावल एकदमै दुःख र कष्टले भरिएका मानिस थिए। यहाँ अब तपाईँ दोस्रो कोरिन्थीमा हेर्नुहोस्, पावलले फिलिप्पीको मण्डलीको भेटी त खाएको छ, तर पावलको जीवनलाई पनि हेर्नुहोस्। 2 कोरिन्थी 6 अध्यायमा तपाईँले हेर्नुहोस् त, 2 कोरिन्थी 6 3 देखि 9 सम्म तलसम्म हेर्दै जाँदा पावलले यसरी भन्नुहुन्छ, हाम्रो सेवामा दोष नभेटियोस् भनेर हामी कसैको मार्गमा बाधाको कारण राख्दैनौँ, तर हर तरहले हामी आफैलाई परमेश्वरका सेवकहरू हौँ भन्ने देखाउँछौँ। ज्यादै सहनशीलतामा, कष्टमा, कठिनाइमा, आपद विपदमा, कुटाई चुटाइमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, अनिदो बस्दा, भोकमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, साँचो प्रेममा, सत्य बोलीमा र परमेश्वरको शक्तिमा दाहिने र देब्रेपट्टि धार्मिकताको अस्त्र शस्त्र धारण गरेर आदरमा र अनादरमा, बदनाममा र सुनाममा हामी ठगा चाहिँ ठगिन्छौँ, तर हामी साँचा छौँ। अपरिचित भए तापनि सुपरिचित छौँ, मर्न लागेका झैँ तापनि हामी बाँचेका छौँ, सजाय भोगेका तापनि मारिएका छैनौँ, अपशोषित तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। पावलले आफ्नो जीवनमा यस्तो किसिमको सेवा गर्दै थिए र यसो त्याग र तपस्याले आफ्नो जीवन प्रभुमा सुम्पेको दासलाई सहायता गर्नको लागि फिलिप्पीको मण्डलीले पनि सबै समयमा सक्दोसम्म सहायता गरेको छ। यहाँसम्म कि इपाफ्रोडिटस त झन्नै आफ्नो ज्यान पनि पावलको सेवा गर्नको लागि झन्नै उनले आफ्नो जिउ गुमाएका थिए। र यो पत्र यस्ता व्यक्तिलाई लेखिएको पत्र हो मित्रहरू। र अब भोलि हामी फेरि 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्यायमा हामी छोटकरीमा एक एक अध्यायलाई हेर्दै जानेछौँ कि पावलले के भन्न खोजेको छ, यो मण्डलीलाई पावलले के लेख्दै हुनुहुन्छ। यसरी परमेश्वरको अद्भुत शक्तिबाट सुरु भएको मण्डली, यसरी परमेश्वरको दासलाई सहायता गर्नको लागि अग्रसर हुने मण्डली, यसरी परमेश्वरको राज्य विस्तारको लागि सबै कुरा दिन चाहने मण्डलीलाई पावलले के लेख्दै हुनुहुन्छ र पावल र फिलिप्पीका मण्डलीको बीचमा कस्तो सम्बन्ध छ, एउटा मण्डली र पास्टर बीच कस्तो सम्बन्ध हुनुपर्छ, एउटा मण्डली र पास्टर बीचमा कस्तो प्रकारको मन, अवस्था, विचार, सोच, प्रार्थना आदान प्रदान हुनुपर्छ, त्यो कुरो यसबाट हामी हेर्नेछौँ। र आज चाहिँ यति मात्रै भन्न चाहन्छु कि मित्रहरू, फिलिप्पीको मण्डली परमेश्वरको राज्य खोजी गर्ने मण्डली थियो, स्वर्गका कुराहरूमा मन लाउने मण्डली थियो र त्यसै कारण त्यस्तो मण्डलीलाई पावलले यस्तो निर्धक्कताका साथ लेख्नुहुन्छ कि तिमीहरूले जे जे मेरो लागि खर्च गरेका छौ त्यो सबै तिमीहरूको खातामा जम्मा भएको छ र त्यसकारण तिमीहरूका सबै खाँचोलाई परमेश्वरले पुरा गर्नुहुनेछ। तपाईँको खाँचो यदि परमेश्वरले पुरा गरेको तपाईँ चाहनुहुन्छ भने मित्रहरू, फिलिप्पीका विश्वासीले जस्तै तपाईँ पनि अरू मानिसका खाँचोलाई पुरा गर्ने मनस्थिति बनाउनुहोस्। अरूलाई म के गर्न सक्छु, परमेश्वरको राज्यको लागि म के गर्न सक्छु, प्रभुका दासलाई म कसरी सहायता गर्न सक्छु, दुःखमा परेकाहरू गरिबलाई म कसरी सहायता गर्न सक्छु, त्यो तपाईँले आफ्नो लक्ष्य बनाउनुहोस् र त्यसपछि तपाईँको खाँचो परमेश्वरले पुरा गर्नुहुनेछ। आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। हामी भोलि एक अध्यायबाट सुरु गर्नेछौँ। प्रभुले अझ तपाईँलाई ज्ञान बुद्धिले भर्दै जानुभएको होस्।